शिक्षकको पेसागत विकासका लागि कुन विधि अपनाइन्छ? अप्सन क सेवा प्रवेश तालिम, अप्सन ख सेवाकालीन तालिम, अप्सन ग पुनर्ताजगी तालिम, अप्सन घ माथिका सबै। हैन, शिक्षकको पेसागत विकासका लागि कुन विधि अपनाइन्छ भनेको छ। यस प्रश्नको सही उत्तर सबैजना कमेन्ट गर्न सक्नुहुन्छ। शिक्षकलाई सेवामा छिर्न अघिदेखि सेवामा रहँदाको समयसम्म विभिन्न प्रकारका तालिमहरू दिएर दक्ष बनाइन्छ, जसले उनको पेसागत विकासमा सहयोग गर्दछ। अब शिक्षकको पेसागत विकासका लागि कुन विधि अपनाइन्छ भनेको छ। सेवा प्रवेश भनेको छ। यो सेवा प्रवेश जागिर सुरु गर्नु अघि दिइने पूर्व तयारी, हैन। सेवाकालीन भनेको छ जागिरमा रहँदा कार्यक्षमता बढाउन दिइने तालिम हो। पुनर्ताजगी तालिम भनेको सिकेका कुराहरूलाई फेरि ताजा बनाउन दिइने छोटो अवधिको तालिम। त्यसैले यी सबै शिक्षक विकासका पाटाहरू हुन्। माथिको सबै अप्सन क is correct answer रहेको छ। अर्को प्रश्नतर्फ अगाडि बढ्छौँ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रलाई शिक्षा ऐन 2028 को कुन संशोधनले कानुनी मान्यता प्रदान गरेको हो? पाँचौं संशोधन, छैटौं संशोधन, सातौं संशोधन, आठौं संशोधन, हैन? कुन संशोधनको कानुनी मान्यता प्रदान गरेको, कुन संशोधनले? शिक्षा ऐनको आठौं संशोधन 2073 3/15 मा नेपालको शिक्षा क्षेत्रको एक ऐतिहासिक संशोधन हो, हैन, जसले शिक्षक गुणस्तर परीक्षण केन्द्रलाई कानुनी रूपमा स्थापित गरेको हो। त्यसैले यस प्रश्नको सही उत्तर नै के हो त? आठौं संशोधन। कति? आठौं संशोधन। अप्सन घ is correct answer रहेको छ। ल, विद्यार्थीहरूको सिकाइ उपलब्धि बीच ठूलो भिन्नता देखिएको अवस्थामा यसलाई कम गरी गुणस्तर सुधार गर्न के गर्नु पर्दछ? विद्यार्थीलाई गृह कार्यको मात्रा बढाउने, विद्यार्थीले कक्षामा बिताउने समय बढाउने, वैयक्तिक भिन्नता अनुरूप सिकाइ क्रियाकलाप सञ्चालन गर्ने, माथिका सबै। के रहेछ त? विद्यार्थीहरूको सिकाइ उपलब्धि बीच ठूलो भिन्नता देखिएको अवस्थामा यसलाई कम गरी गुणस्तर सुधार गर्न के गर्नु पर्दछ होला? के गर्नु पर्दछ त? वैयक्तिक भिन्नता अनुरूप सिकाइ क्रियाकलाप सञ्चालन गर्ने, हैन? प्रत्येक विद्यार्थीको सिक्ने क्षमता र गति फरक हुन्छ, त्यसैले शिक्षकले सबैलाई एउटै विधिले सिकाउनुको साटो उनीहरूको व्यक्तिगत आवश्यकता बुझेर सिकाइका मात्रा, सिकाइको खाडल कम हुन सक्छ, हैन? यसरी सिकाएमा, आवश्यकता बुझेर सिकाएमा मात्र सिकाइको खाडल के हुने हो त? कम हुन सक्छ। त्यसैले अप्सन ग is correct answer रहेको छ। ल, वैयक्तिक भिन्नता यो आधुनिक र बाल केन्द्रित शिक्षणको मुटु पनि हो, है। ल, विद्यालय शिक्षामा गुणस्तर सुधारका लागि दिएका मध्ये कुन चाहिँ पक्षको भूमिका सबैभन्दा प्रमुख हुन्छ? सबैभन्दा प्रमुख शिक्षक, पाठ्यक्रम, प्रधानाध्यापक, अभिभावक, कुन हुन्छ होला? कुन हुन्छ त? शिक्षक हुन्छ, हैन? भौतिक सुविधा र पाठ्यक्रम जतिसुकै राम्रो भए पनि त्यसलाई कक्षा कोठामा प्रभावकारी रूपमा उतार्ने काम भनेको शिक्षकको हो। त्यसैले शैक्षिक गुणस्तरको मुख्य मेरुदण्ड नै के हो त? शिक्षक नै हुन्, हैन? शिक्षक नै हुन्। ल, युएनओका अनुसार सुशासनका विशेषताहरू अन्तर्गत कुन चाहिँ पर्दैन? सहभागिता, सहमति, केन्द्रित स्वतन्त्रता, पारदर्शिता। के रहेछ? युएनओका अनुसार सुशासनका विशेषताहरू अन्तर्गत कुन चाहिँ पर्दैन भनेको छ। यो स्वतन्त्रता पर्दैन, किनभने संयुक्त राष्ट्रसङ्घ युएनओले सुशासनका 8वटा मुख्य विशेषताहरू तोकेको छ, जसमा सहभागिता, विधिको शासन, पारदर्शिता, उत्तरदायित्व, सहमति केन्द्र, हैन? यी जुन स्वतन्त्रता आफैमा मानवाधिकारको पाटो भए पनि सुशासनको सूचीकृत भनेको 8 विशेषताभित्र पर्दैन भनेको हो। ल, स्वतन्त्रता भनेको सुशासनको सूचक भन्दा पनि लोकतन्त्रको आधारभूत हक हो, है। ल, नेपालमा नागरिक बडापत्रको सुरुवात कहिलेबाट भएको हो? प्रश्न एकदम महत्त्वपूर्ण छ। कहिलेबाट भएको नागरिक बडापत्रको सुरुवात नेपालमा? विगत सन् 2056बाट, विगत सन् 2058बाट, विक्रम 2060बाट, विक्रम 2065बाट। यो भएको विक्रम 2056बाट हो। नेपालमा निजामती प्रशासनलाई जनमुखी र पारदर्शी बनाउन 2056 सालमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको पालादेखि नागरिक वडापत्रको अवधारणा सुरुवात गरिएको हो, हैन। ल, ऐन नियम र विधि अनुसार विद्या सञ्चालन हुने अवस्था तलको मध्ये कुनसँग सम्बन्धित छ भनेको छ। शैक्षिक सुशासन, शैक्षिक व्यवस्थापन, सिकाइ सङ्गठन, शैक्षणिक सङ्गठन। ऐन नियम र विधि अनुसार विद्यालय सञ्चालन हुने अवस्था तलको मध्ये कुनसँग सम्बन्धित छ भनेको चाहिँ शैक्षिक सुशासनसँग। केसँग सम्बन्धित रहेछ त? शैक्षिक सुशासनसँग सम्बन्धित रहेछ है। ल, विद्यालयमा गठन हुने गुनासो सुनाइ समितिमा तलका मध्ये को रहँदैन भनेको छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, सम्बन्धित गाउँपालिका वा नगरपालिकाको शिक्षा अधिकृत, शिक्षक अभिभावक सङ्घको अध्यक्ष, विद्यालयको प्रधानाध्यापक। कुन रहँदैन? कमेन्ट गरौँ त सबैजना, कुन रहँदैन? अप्सन ख, सम्बन्धित गाउँपालिका वा नगरपालिकाको शिक्षा अधिकृत, हैन। विद्यालय स्तरमा गठन हुने गुनासो सुनाइ समितिमा विद्यालयभित्रकै सरकारवालाहरूबाट यो पिटिए हैन प्रको प्रतिनिधित्व हुन्छ। शिक्षा अधिकृत विद्यालयको आन्तरिक समितिमा सदस्य हुँदैनन् हो। ल, यसमा केही दोधारै छैन। विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय कुन हो भनेको छ। विचार अभिव्यक्तिको लागि प्रोत्साहित गर्ने, प्रतिभा पहिचान कार्यक्रम सहभागिता जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने, विद्यार्थीसँग काम गरे सहकारीको भावना जागृत गर्ने, विविधतायुक्त विद्यार्थीहरूको समूह निर्माण गर्ने र सल्लाह र सहजीकरण गर्ने भनेको छ। के रहेछ? अप्सन ख is correct answer. प्रतिभा पहिचान कार्यक्रम सहभागिता जनाउन यो सामग्री तथा खर्च व्यवस्थापन गर्ने हो। शिक्षकको भूमिका, मुख्य भूमिका शैक्षिक सहजीकरण र प्रेरणा प्रदान गर्नु हो। आर्थिक स्रोत जुटाउने वा खर्च व्यवस्थापन गर्ने काम विद्यालय प्रशासन र व्यवस्थापन समितिको, शिक्षकको प्रत्यक्ष भूमिका यसमा हुँदैन है। ल, तपाईले यी पाँचवटा प्रश्नको सही उत्तर मिलाउनु भयो भने कमेन्टमा लेख्नुहोला साथीहरूले। अर्को प्रश्नमा अगाडि बढ्छौँ। तलको मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछ? सधैँ काममा निपुण व्यक्ति, आफै काममा अग्रसर हुने व्यक्ति, अरूलाई प्रभावमा पारी लक्ष्यप्रति उन्मुख गराउने व्यक्ति, सहकर्मीहरूको मनसाय अनुरूप निर्माण गर्ने व्यक्ति, हैन। नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछ भनेको छ। कुन भनाइले तलको मध्ये? यो अरूलाई प्रभावमा पारी लक्ष्यप्रति उन्मुख गराउने व्यक्ति, हैन। नेतृत्व भनेको अरूलाई प्रभावित गर्ने एउटा कला हो, जसले गर्दा मानिसहरू साझा लक्ष्य प्राप्तिका लागि के हुन्छ त स्वेच्छाले कार्य गर्दछन्। ल, नेतृत्व भनेको प्रभाव लक्ष्य भनेर सम्झिने नि हो। ल, विद्यालयको सार्वजनिक सुनाइ किन गर्नु पर्दछ? सामाजिक परीक्षण गर्न, विद्यालय व्यवस्थापन समितिको काम भएकाले, विद्यालयमा सुशासन प्रवर्धन गर्न, अभिभावकलाई विद्यालयको बारेमा जानकारी गराउन। विद्यालयको सार्वजनिक सुनाइ किन गर्नुपर्दछ भनेको छ। किन गर्नुपर्दछ होला सार्वजनिक सुनाइ? यो विद्यालयमा सुशासन प्रवर्धन गर्नको लागि, विद्यालयमा सुशासन प्रवर्धन गर्नको लागि। सार्वजनिक सुनाइको विद्यालयको काम कारवाहीमा पारदर्शिता ल्याउँछ, हैन। सरकारवालाहरूको विश्वास बढ्छ यसले, जसले चाहिँ अनन्तमा शैक्षिक सुशासनलाई के गराउँछ त बलियो बनाउँछ भनेको। विद्यालय सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको उद्देश्य के हो? शिक्षणमा विविधता व्यवस्थापनमा सहयोग गर्नु, सिकाइलाई प्रभावकारी नियमन र नियमित र स्थायी बनाउनु, शिक्षणलाई योजनाबद्ध र सुव्यवस्थित बनाउनु, आत्मअनुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावनाको विकास गराउनुको साथै अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्नु भनेको छ। के रहेछ मुख्य उद्देश्य?
अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको उद्देश्य के रहेछ? यसको उद्देश्य भनेकै आत्मअनुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावनाको विकास गराउनुको साथै अन्तर्निहित प्रतिभाको यो प्रस्फुटन गर्नु भनेको हो, हैन। यसको उद्देश्य भनेकै यही रहेछ। अप्सन घ is correct answer रहेको छ। अब अतिरिक्त क्रियाकलापले विद्यार्थीको सर्वाङ्गीण विकास जुन मानसिक, शारीरिक, संवेगात्मकमा सहयोग पुर्याउँछ र उनीहरूमा जुन लुकेको प्रतिभालाई के गर्छ त बाहिर ल्याउँछ। ल, एक्स्ट्रा एक्टिभिटिज भनेको हो यो। पाठ्यक्रमसँग सम्बन्धित ल्याटिन शब्दको अर्थ के हुन्छ भनेको छ। के हुन्छ होला? To run, runway, race course, हैन, अल अफ एबभ भनेको छ। के हुँदो रहेछ? पाठ्यक्रमसँग सम्बन्धित ल्याटिन शब्द के रहेछ? अल अफ एबभ हो है साथीहरू, अल अफ एबभ। यो पाठ्यक्रमको शाब्दिक अर्थ दौडको मैदान वा पार गरिने निश्चित बाटो हो, हैन। करर शब्दले यी तिनै अर्थ दौडने बाटो र दौडको मैदानलाई चाहिँ बुझाउँछ यसले। टु रन भनेको दौडाउनु हो, रनवे भनेको दौडने मार्ग भइहाल्यो, रेस यो दौडको मैदान, हैन। पाठ्यक्रमको शाब्दिक अर्थमा यी सबै समेटिन्छन्। ल, वर्तमान पाठ्यक्रममा आइरहेको विद्यालयको तहको पाठ्यक्रम सम्बन्धमा कुन तथ्य गलत छ भनेको छ। कक्षा 11 र 12 मा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको व्यवस्था गरिएको छ। कक्षा 11 र 12 मा जम्मा पाठ्य घण्टा कम्तीमा 27 र बढीमा 32 तोकिएको छ। प्राविधिक धारका विषयका विषयवस्तु शिक्षण गर्दा 50% कार्यघण्टा सैद्धान्तिक र 50% प्रयोगात्मक अभ्यासमा आधारित हुने व्यवस्था छ। कक्षा 11 र 12 का प्रत्येक कक्षामा थप दुईवटा ऐच्छिक विषय अध्ययन गर्न पाउने व्यवस्था छ। के रहेछ? कुन तथ्य गलत छ? कुन तथ्य गलत छ साथीहरू? कति मिलाउनु भयो कमेन्ट गर्दै जाउँ। कुन तथ्य गलत छ त? यो अप्सन घमा जुन भनिएको छ कक्षा 11 र 12 का प्रत्येक कक्षामा थप दुईवटा ऐच्छिक विषय अध्ययन गर्न पाउने व्यवस्था छ भनिएको छ, यो तथ्य गलत छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 11 र 12 मा विद्यार्थीले 3वटा अनिवार्य विषय र 3वटा ऐच्छिक विषय अध्ययन गर्नुपर्ने व्यवस्था छ। थप दुईवटा वा दुईवटा ऐच्छिक भन्ने तथ्य यो चाहिँ मेल खाँदैन, हैन। ल साथीहरू, मेहनतको फल सधैँ मिठो हुन्छ, धैर्यता नगुमाउनु होला। आफ्नो तयारीलाई अझै मजबुत बनाउँदै अगाडि बढ्नु होला। सबै साथीहरूलाई सफलताको शुभकामना छ। आजको सेसनमा हामी छुट्टिन्छौँ। हस्, धन्यवाद।